तपाईँ 10 कक्षा पढाइराखेका विद्यार्थीलाई 5 कक्षामा एक पिरियड लिँदैन भन्यो भने तपाईँको विद्यालयमा 5 कक्षाभन्दा मुनिको टिचरै चाहिँदैन। त्यही हो नि, पढाउँदै कमाउँदै पढाउँदै भने के अरे सिक्दै कमाउँदै भने यही त हो। तपाईँ त्यो 12 कक्षा पढ्दा टिचर पनि हुन्छ, कम्ती पढाउन सक्ने कन्फिडेन्स पनि बढ्छ, तपाईँको विद्यालयको ऊ पनि घट्छ, क्रिएसन पनि बढ्छ। त्यहीँ भएको चिजलाई युज गर्ने त हो, हामीले क्रिएटिभली गर्ने त हो। तपाईँ राम्रो बनाएर हुने होइन कि राम्रो आफै हुने होइन, राम्रो बनाएर हुने हो। त्यसले त्यो मैले अघि भने सोनाम वाङचुकको विद्यालयमा फेल भएका विद्यार्थी चाहिँ प्रवेश गर्छन् र उसको विद्यालयमा टिचर छैन, म्यानेजर मात्रै छ, म्यानेजरले मात्रै पढाउँछ, म्यानेजरले म्यानेज गर्छ, पढाउने चाहिँ त्यही विद्यार्थीले विद्यार्थीलाई उसले उसलाई पढाउँछ। हामी कहाँ पनि छ एउटा समता विद्यालय छ, उसले अलिकति ऊ पनि गर्छ, तर एउटा 100 रुपियाँ लिएर राम्रोसँग पढाइराखेको छ। हामीसँग त साधन स्रोत सबै चिज छ। यति पनि धारणा नबनाउनुहोस् कि नेपालको शिक्षामा लगानी नभएको होइन, नेपालमा स्रोत साधन नभएर चाहिँ सरकारी स्कुल बिग्रिया होइन, हाम्रो सोच ठिक नभएर, म्यानेजमेन्ट क्वालिटी ठिक नभएर, के अरे टिचर विशेष गरी त्यहाँका प्रहर र विद्यालय व्यवस्थापन समितिको ठिक ढङ्गको क्वालिटी निर्माण नभएर त्यसलाई हामीले ठिक ढङ्गले ती हामीले बनाउनुपर्छ। विद्यार्थीहरूलाई कम्तीमा पनि अहिले जुन लोकल लेभलमा भएका रिसोर्सेसहरू जे छन् त्यसलाई हाम्रो तपाईँ एउटा हेर्नुहोस्, नेपालमा अहिले झन्डै 2 खर्ब जतिको खाद्यान्न आयात हुन्छ। तपाईँले त्यो सन्दर्भमा अहिले भइराखेको कुरा के हो भने अहिले यदि तपाईँले यसलाई एकदमै कृषिबाट तपाईँ करोडपति हुनुहुन्छ भनेर ठान्नुभयो, करोडपति हुनुहुन्छ भनेर सोच्नुभयो भने चाहिँ तपाईँ हुनुहुन्न के। तर यति चाहिँ कल्चर हामीले स्थापित गरौँ कि हाम्रो कृषिबाट हामी आत्मनिर्भर हुनुपर्छ भन्ने लेभलको चाहिँ हामीले सोच डेभलप गऱ्यौँ त्यही लोकल लेभलमा भने चाहिँ हामी राष्ट्रिय लेभलमा आत्मनिर्भर हुन्छौँ। त्यो कुरालाई हामीले अलि बढी ख्याल गर्नुपर्छ। अन्तिममा मैले तपाईँहरूलाई अलिकति जोड्न खोजेको कुरा के हो भने यो नेतृत्व चाहिँ एकैचोटि किन आएन भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले अलिकति जोड गरेर भन्नुपर्ने कुरा छ। नेतृत्व चाहिँ यसै आउँदैन, एउटा कुरा याद गर्नुहोस्, कसैले दिएर पनि आउँदैन। तपाईँले सही समयमा सही ढङ्गले पहल कदमी लिएर नत्र त देशमा तपाईँले चाहँदा राज्यले चाह्यो भने एक वर्षमा 50,000 डाक्टर उत्पादन गरौँ भन्यो भने पनि देशैभरिबाट उसले 2-3 वर्ष लगानी गर्यो भने उसले उत्पादन गर्न सक्छ, इन्जिनियर उत्पादन गर्न सक्छ, अरू धेरै चाहिँ क्वालिटीवाला उत्पादन गर्न सक्छ। तर देश एउटै मात्रै राजनेता उत्पादन गर्न पनि हजारौँ वर्ष लाग्न सक्छ, सयौँ वर्ष लाग्न सक्छ। यो सन्दर्भमा तपाईँले कति आफूलाई तयार पार्नुहुन्छ? अहिले हाम्रो प्रवृत्ति कस्तो छ तपाईँहरू मार्फत भनिदिउँ। नेता किन हुने, कार्यकर्ता किन हुने भन्यो भने कहिलेकाहीँ म आफैलाई पनि दिक्क लाग्छ, म कार्यकर्ता नेतासँगको सहकार्य गर्दा। यो नेतासँग लागे पछाडि यसले वर्षमा एकचोटि बजेट हाल्छ, त्यो बजेट मेरो नाममा हाल्छ, त्यो बजेटको म उपभोक्ता समिति बन्छु, त्यो उपभोक्ता समितिको अध्यक्ष मै बन्छु, त्योबाट 2 लाख लिएर खान्छु भन्ने बुद्धि 18 वर्षमा आउँछ कि। 18 वर्षमा त्यो बुद्धि आउनेलाई 40 वर्षमा त्यसले कस्तो बुद्धि बनाउला एउटा चाहिँ कल्पना गर्नु। यहाँ झुरझुरेको लडाइँमा म आफै थिएँ, म आफै यो युद्धमा थिएँ। त्यति बेला सायद म 20-22 वर्षको थिएँ, सर्केजी हुनुहुन्थ्यो, हामी सबै एकदम लो लेभलको चाहिँ उमेरमा थियौँ। हामी सबैले निर्विकल्प, त्यो मैले भन्ने गरेको छु, सशस्त्र भिक्षु बनेर हामी लडेका थियौँ। भिक्षु चाहिँ सशस्त्र हुँदैन, हामी चाहिँ सशस्त्र थियौँ। तर बाँकी सबै घर परिवार, श्रीमती, धन सम्पत्ति सम्पूर्ण त्यागेर जे आएको छ त्यो गर्ने भनेर हिँडेको। आज पनि राजनीतिमा विवाद होला, विरोध होला, फलाने कोही भ्रष्टाचारी पनि होला, कोही बेइमान पनि होला, कसैले बेइमानी पनि गरे होला, तर राजनीतिको एउटा मूल आधारभूत सिद्धान्त हो तपाईँको त्याग। तपाईँ सम्पूर्ण ढङ्गले त्याग गरेर यो मार्गमा खडा भएर म नेतृत्व हुन्छु भनेर तयार नभएको थिएन। भोक, रोग, अप्ठ्यारो, परिवार, यो सबैको तनाव लिएर तपाईँ राइज हुनुभयो, नेता हुनुभयो। अब अहिले बिस्तारै चाहिँ नेतृत्वमा के छ, हामीले त्यो लेभलको प्रतिस्पर्धा गराउने नयाँ जेनेरेसन आइराखेका छैन। नयाँ जेनेरेसन तलै चाहिँ कुनै न कुनै रूपमा चाहिँ ड्यामेज भइराखेका छ। त्योबाट हामीले अलि नयाँ ढङ्गले जागृत हुन जरुरी छ र मलाई लाग्छ बिस्तारै हामी त्यो प्रक्रियामा छौँ पनि। र नेपालको राजनीतिक इतिहासमा राजनीतिक बदलेको जति सबै युवाले नै हो।
यो कुरा पनि याद गर्नुपर्छ। क्रान्ति गरे नि युवाले हो, नेतृत्व गरे नि युवाले हो। युवा प्रचण्डले नेतृत्व गर्दा क्रान्ति भएको, युवा बीपी कोइरालाले नेतृत्व गर्दा परिवर्तन भएको, युवा केपी ओली र माधव नेपालहरूले चाहिँ नेतृत्व गर्दा, झलनाथहरूले नेतृत्व गर्दा एमाले बन्या हो। र युवा महेन्द्रले चाहिँ नेतृत्व गर्दाखेरि नेपालको केही न केही आधारभूत संरचनाहरू निर्माणमा राजतन्त्रभित्र पनि त्यो कर्म भएको। युवा पृथ्वीनारायण शाहले हिम्मत गर्दाखेरि यो देशको चाहिँ एउटा एकीकरणको प्रक्रियामा, एकीकरण भनौँ त्यसलाई, भौगोलिक एकीकरणको चाहिँ सन्दर्भमा चाहिँ एउटा अभियान चल्यो, त्यसका विभिन्न विवाद छन्। भन्दा सबैले गरेको युवामै हो। जब एउटा चाहिँ उमेर बढ्छ गर्न नसक्ने भन्ने त हुँदैन, तर चाहिने भन्दा ज्यादा परिपक्वता आउँछ कि त्यो चाहिने भन्दा ज्यादा परिपक्वताले कहिलेकाहीँ राम्रो पनि गर्छ, धेरै जसो चाहिँ बाटोहरू अवरोध गर्ने पनि हुन्छ। यो चिन्ता हामी सबैको। तर यति चाहिँ सत्य होइन कि उमेरवाला युवालाई खडा गर्ने बित्तिकै देश बदलिन्छ, यो चाहिँ गलत कुरा। तपाईँ युवा उमेरमा तपाईँ आफूलाई कति परिपक्व, कति त्यागी, कति चाहिँ निस्वार्थ बनाउन सक्नु भएको छ त्यो आधारमा जान्छ। त्यो प्रतिस्पर्धा अहिले हामीभित्र सबैभित्र चलिराखेको छ र यो परिवर्तनको सन्दर्भमा यसलाई म तपाईँहरू सब अनुरोध गर्छु, अन्तिममा सकारात्मक सोचका साथ अगाडि बढौँ। हरेक कुरामा कुनै न कुनै एङ्गल, तपाईँलाई केही नराम्रो भएको छ भने त्यो भित्र के चाहिँ सकारात्मक भएको थियो भन्ने कुरालाई पनि सँगसँगै राखेर अगाडि बढ्ने वातावरण बनाऊ। तपाईँहरूले यो विषय मलाई राख्न दिनुभयो, अन्तिममा मैले लामो बोलेँ, यसको लागि क्षमा चाहँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद पाण्डेज्यू। यहाँले यो जिज्ञासाहरूभित्र रहेर आफ्ना अनुभवदेखि लिएर नेपालको राजनैतिक अवस्था र त्यसलाई चाहिँ त्योभित्र पनि भएका कति कुराहरू चाहिँ सुधार्नुपर्ने कुराहरू छन्, यी विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुभयो। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। 2-2 मिनट म गाउँपालिका अध्यक्षज्यूलाई दिन चाहन्छु, यसै गरी प्रदेश युवा परिषदका उपाध्यक्षज्यूलाई दिन चाहन्छु। अन्तिममा यिनै जिज्ञासाभित्रै रहेर यो कार्यक्रममा आफ्नो विचार राख्नु।
धन्यवाद। यहाँ धेरै कुरा आइसकेको छ है।